बुवा केले पो हिर्काएर मारे अरे भन्थे बुवा?
ह्यामरले।
ह्यामर भनेको त्यो काँटी ठोक्ने, फलामको ह्यामरले।
काटी ठोक्ने, हजुर, ह्यामरले।
भनेपछि फलामको
सर यहाँ के भयो भने एक्सिडेन्ट भयो भनेर मैले सरलाई सोद्धाखेरि बहिनी छत्तिसले श्रीमती मारो अरे हौ भन्नुभयो।
अनि त्यो श्रीमती मारेर अनि त्यो मान्छे भाग्यो। यति बेला चाहिँ हामी सुरुङ्गादेखि केही तलतिर आएका छौँ। यहाँ नजिकै यो कामाटोली भन्ने ठाउँमा छौँ। यहाँनिर बुवाहरू हुनुहुन्छ, स्थानीयहरू हुनुहुन्छ। यो घरभित्र चाहिँ आफ्नै श्रीमानले गएको हिजै मात्रै चाहिँ दिउँसो चाहिँ आफ्नै श्रीमतीलाई विभत्स हत्या गरेर यो घरभित्र फ्याँकिदिएका थिए। हामी स्थानीयहरूसँग छौँ, हामी थोरै उहाँहरूको परिचय लिन्छौँ र बुवा र आमाहरूसँग बोल्छौँ, स्थानीय दाइ भाइसँग बोल्छौँ र हामी घटनास्थलतर्फ तपाईँहरूलाई लान चाहन्छौँ। हामी सँगै रहनुहोला र भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र हामी सँगै रहनुहोला। गोपालजी अलिकति ल यस्तो है, ओके। बुवा नमस्कार।
नमस्कार, नमस्कार।
बुवाको शुभ नाम बुवा?
लक्ष्मी प्रसाद उप्रेती।
आमा नमस्कार।
नमस्कार, मुना नेपाल।
आमाको शुभ नाम आमा? नमस्कार।
नमस्कार, बर्कत अली।
तपाईँको शुभ नाम? आमा ठ्याक्कै हिजो चाहिँ यो घरमा चाहिँ हत्या गरेछन् श्रीमानले श्रीमती यो।
यो हत्या गरेको सर अब दिनभरि पानी आयो, हामी त उता वालले छेलेर पल्ला छेउमा छु होइन, छोराबुहारी अब पसल दिनभरि गएका। म चाहिँ एकैचोटि 5 बजी पानी रह्यो अनि भित्रै बाती काट्ने के गरेँ अनि बाहिर निक्लेर त्यहाँ हेर्दाखेरि मान्छे यहाँ झुम्मै देखेँ। अनि मैले भने उताबाट एकजना हाम्रो सर आउँदै हुनुहुँदो रहेछ थापा सर। अनि सर यहाँ के भयो भने एक्सिडेन्ट भयो भनेर मैले सरलाई सोद्धाखेरि बहिनी छत्तिसले श्रीमती मारो अरे हौ भन्नुभयो।
अनि त्यो श्रीमती मारेर अनि त्यो मान्छे भाग्यो आमा?
त्यो मान्छे अब कता भागो के गरौँ मैले केही थाहा पाइनँ। अनि म यहाँ आएर उता जान सकिनँ, अब मान्छे यहाँदेखिको उहाँ तलसम्म छन्, बजार थियो, गाडी नै मात्रै थियो, मान्छे मात्रै थियो होइन।
बजार थिए।
अब यहाँ कुटपिटै मारमारै हुन आँटिसकेको थियो। अनि म चाहिँ सटक्क घरमा गएँ, मैले देखेको त्यति नै हो, जानेको मैले त्यति नै हो सर।
के बुझ्नुहुन्छ आमा, यो श्रीमानले श्रीमतीलाई मार्नै पर्ने कारणहरू केही बुझ्नुभयो?
त्यो मलाई केही थाहा छैन सर, म केही जान्दिनँ, म गाउँ पनि हिँड्दिनँ थिएँ होइन। म अब आफ्नो घर छोडेर म काम पर्दा उहाँहरूको घरमा जाने हो, नपर्दाखेरि बाती काटेर घरमै बस्ने, भगवान्को नाम जप्ने, मेरो त्यति।
ल आमालाई धन्यवाद है। ल तपाईँले केही बुझ्नुहुन्छ यहाँनिर श्रीमानले श्रीमती मारेर फाल्दैछन् घरभित्र?
हामी अलिक तलको मान्छे हो, हाम्रो झापा गाउँपालिका 4 पर्छ।
के के सुन्नुभयो हिजो ठ्याक्कै आउँदाखेरि?
हिजो 11-12 बजीसम्म हामी कामाटोलीमै थिएँ।
ए
त्यहाँबाट पुरा पानी पर्दै थियो हिजो दिनभरि।
ए
यसो 4 बजेतिर खबर उता सुने त फलाना घरमा श्रीमतीलाई श्रीमानले मारेर फरार भयो।
यो मारो भने सुन्नुभयो।
हजुर हजुर, नाम चाहिँ थाहा भएन हामीहरूलाई कन्फर्म, त्यो पनि थाहा भएन सर।
हत्याराको नाम के बुझ्नुभयो? श्रीमतीको नाम केही बुझ्नुभयो? थाहा भएन है।
हजुर।
मैले यहाँ बुवा र दाइलाई नै लान्छु अब घटनास्थलतर्फ। दाइलाई पनि मैले नजिकै ल्याएँ, स्थानीय दाइलाई। दाइलाई पनि ल्याएँ। दाइ नमस्कार, शुभ नाम दाइ?
मेरो अर्जुन कोइराला।
यो घरभित्र चाहिँ आफ्नै श्रीमानले चाहिँ श्रीमतीलाई मारेर फालिदिएछन् है।
हजुर,
तपाईँले कति बेला थाहा पाउनुभयो यहाँनिर?
मैले त बेलुकाखेरि मात्रै थाहा पाएँ।
स्थानीय हुनुहुन्छ।
हजुर,
यो झापा गाउँपालिका कति नम्बर वार्ड?
3 हो।
3 नम्बरको कामाटोली भन्ने ठाउँ।
हजुर।
आउनुहोस् न बुवा, घटनास्थलतर्फ जाउँ न, आउनु न। दर्शकबिन अब हामी घटनास्थलतर्फ लान्छौँ। यही घरभित्र मारेका थिए आफ्नै श्रीमतीलाई, विभत्स तरिकाले हत्या गरेर मारेर फालिदिएका थिए। बुवा केले पो हिर्काएर मारे अरे भन्थे बुवा?
ह्यामरले।
ह्यामर भनेको त्यो काँटी ठोक्ने, फलामको ह्यामरले।
काटी ठोक्ने, हजुर, ह्यामरले।
भनेपछि फलामको ह्यामरले मारे। कहाँ यही घरमा कि अलिक पल्लोमा बुवा?
अगाडि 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 अगाडि।
अलि अगाडि आउनु न, जाउँ आउनु। भनेपछि यो घर पनि रहेछन् है।
यो रासन दोकान भन्छ,
ए खाना खाने ठाउँ।
खाना खाने ठाउँ।
भनेपछि यो हत्याराको नाम चाहिँ बुवा, यी रगत पनि रहेछ यहाँ, हेर्नु त यहाँ रगत के छ होइन?
त्यो रगत त बाहिर,
बाहिर रगत रहेछ। भनेपछि यहाँनिर पुरै यो पुरै यहाँ त मान्छेले यो हिजो मान्छेको जमातले।
यो त मान्छेले हिजो मान्छेको
दर्शकबिन म तपाईँहरूलाई ल्याउँछु, यहाँ बुवा हुनुहुन्छ, स्थानीयहरू हुनुहुन्छ। कुन कोठामा बुवा?
यो कोठामा यो लक भएको छ, यो कोठामा हो।
ए भनेपछि यो कोठाभित्र, यो कोठाभित्र चाहिँ श्रीमतीको हत्या गरो विभत्स तरिकाले।
हजुर हजुर।
हत्याराको नाम चाहिँ के पो भन्दै हुन्थ्यो बुवाले?
37 कि 36 भन्छ,
36 ए सतीश गणेश।
सतीश गणेश। सतीश गणेश
ए हे यो जुन मृतक छ नि, मृतकको नाम चाहिँ त्यो बहिनीको नाम चाहिँ
के अनिसा गणेश।
के थरी?
गणेश।
अनिसा गणेश।
हजुर।
दर्शकबिन यो घरभित्र चाहिँ श्रीमानले चाहिँ श्रीमतीलाई मारेर यो कोठाभित्र नै ह्यामरले कुटी कुटी विभत्स तरिकाले मारेर फ्याँकिदिन्छन्। स्थानीय बुवाले भनिराख्नु भएको छ, हामी सँगै रहनुहोला। र म यता दाईहरू पनि आउनुभएको छ, उहाँसँग तलै झरेर म कुरा गरेँ है। बुवा आउनु त हुँदै, म आमाहरू दाईहरू हुनुहुन्छ स्थानीयसँग सबैसँग म कुराकानी गर्छु। र यहाँ एकदमै विभत्स तरिकाको घटना भएको छ। भाइलाई पनि मैले नजिकै ल्याएँ है। आमा आउनु न, छेउमा आउनु है। बुवालाई पनि मैले यता नजिकै नजिकै ल्याएँ। जस्तो यो घटना हुँदाखेरि चाहिँ तपाईँहरूले के के बुझ्नुभयो? हिजो आउँदा चाहिँ के के भएको थियो बुवा यो घरभित्र? लास कस्तो देख्नुभयो?
के अलि अगाडिदेखि ल्याउँ कि के?
अलि अगाडिबाट सुरुबाटै गरौँ न।
ठिक छ। यो घरका मूली मान्छे 10, 15, 20 वर्ष अगाडि नै मरेका हुन्। केटाको बाउ रामेश्वर भन्थे।
ए
अनि केटासँग यो छोरा बुहारीको बिहे भइसकेपछि सासू बुहारी नमिलेर सासू आमा यतापट्टि यो घरमा बस्छिन्, दक्षिणको घरमा छुट्टिएर बसेकी छन्।
यहाँ यिनीहरू लोग्ने स्वास्नी मात्रै, दुईवटा छोरा दुईवटा नानीहरू छन्, छोरीहरू छन्। श्रीमान विदेश गयो, विदेशबाट कमाएर ल्याएको सम्पत्ति आदि इत्यादि हो यो। त्यही बिचमा यिनले पनि अब कता कता फोन गर्थ्यन्, के गर्थ्यन्, विदेशतिर केटाहरू कता के के।
ए हे हे।
एउटा मोबाइलमा त्यो मान्छेले विदेशबाट आएपछि मोबाइलमा उसले चाहिँ कुनै एउटा विदेशको पुरुषसँग चाहिँ I love you भनेको देख्यो केटोले।
केटोले
त्यो देखेपछि यिनीहरूको बिचको अन्तर्कलह सुरु हुँदै गयो।
प्रेमिकासँग, प्रेमीको प्रेमीसँग केटा
त्यो के हो, कुनै एउटा विदेशको केटासँग त्यो विषय लिएर यिनीहरूको अन्तर्कलह भएपछि, झगडै भएपछि मैले घरमा बोलाएँ, त्यो केटीका बाबुलाई बोलाएँ, केटाका सरोकार मान्छेहरू बोलाएर घरमै बसेर एउटा पञ्चायती छलफल गराएर, हजुर घरमै, यो लगभग 4-5 वर्ष अगाडि, लगभग 4-5 वर्ष अगाडि हो सुरु, त्यहाँदेखि सुरु भएको यिनीहरूको छलफल गराएर अबदेखि मिलेर बसौँ, यस्तो वातावरण केही पनि नगरौँ है, जे जे भयो भयो, एकचोटि अब कमजोरी भयो भने त्यसलाई सधैँभरि लिनु हुँदैन भनियो।
यस्तो उचाल्न है। भनेपछि यहाँ गाउँमा छलफल गर्नुभयो? कति दिन अगाडि छलफल भयो बुवा? 5 वर्ष अगाडि छलफल भयो।
अनि मिलेर बस्दै आइयो। बिचबिचमा फेरि यिनीहरूको यस्तै आदि इत्यादि विषयहरूमा त्यति सहमति राम्रोसँगले चल्न सकेन। अनि पटक पटक झैझगडा हुँदै हुँदै गइसकेपछि गाउँका मान्छेहरू पुलिस चौकी गइयो, तल्लो घरमा बस्यो, ओल्लो घरमा बस्यो, यही घरमा बस्यो, धेरै समाजका मान्छेहरू बसेर नबसिसकेपछि केस अदालत पुग्यो। अदालतमा अहिले डिभोर्सको प्रक्रियामा हुँदा चलेको छ। अदालतले मेलमिलाप केन्द्रमा हालिदिएपछि त्यहाँका साथीहरूले एकचोटि मिलेर बस्न आखिर लोग्ने स्वास्नी हो भन्ने वातावरण सिर्जना गरेर ल्याएर मिलेर बस्दै थिए दुइटैलाई।
दुइटैलाई।
अब त्यसबिचमा आएर पनि केटी चाहिँ यहाँ बस्न नसकेर केही महिना माइतै बसिन्। सडमती भन्ने बजारमा उनी चप्पल पसल गरेर त्यतै त्यतै जिन्दगी बित्दै थिइन्।
ए हे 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 हे।
त्यस्तै अवस्था बित्दै गइसकेपछि फेरि अब केही समय पछाडि उनीहरूको भित्री आत्मकसो केही मिल्दै गयो, फेरि केटी आइन्, मिलेर बसे, रहँदै गए, बस्दै गए, बस्दै गए। अनि बिचबिचमा कचाकुचो हुँदा पनि चल्दै थियो, मारपिट हुँदा पनि चल्दै थियो।
अनि
अनि आजभन्दा 4 दिन 5 दिन अगाडि स्थानीय समाजसेवी छन् एकजना हाम्रो जनप्रतिनिधि कुमार राई भन्ने, ती कुमार राईसँग यिनीहरू झगडा भएपछि त्यहाँ उजुर पुगेछ।
ए
उनले स्थानीय प्रहरी चौकीबाट पुलिसहरू झिकाएर ल्याएर राति बसेर छलफल गराएर आजदेखि तिमीहरू अब झगडा नगर, जे जे भयो भयो भनेर नयाँ एउटा पोते किनेर ल्याएर नयाँ पोते लगाइदिएर अब सुरु गरेर बस है मिलेर भनेपछि उनीहरू बस्ने कुरा पनि भए।
दुवैजना मिल्ने भए।
अब केटीको चाहिँ बाध्यात्मक अवस्था हुनसक्छ। अनि भोलिपल्ट केटीको माइत जाने योजना कता के के भन्ने सुन्दै उठ्दै थियो। अब यो केटो चाहिँ मिस्त्री हो, यस्ता घर बनाउने कामहरू गर्छ, दिउँसो त्यहाँ कता यहीँ छिमेकमै घर
ए
त्यही त हमरले हानेको।
बनाउने, त्यही घर बनाउने काम कता के गर्दै थियो।
ए हे हे।
हिजो दिनभरि पानी परेको दिन, अनि दिउँसो 11 बजीतिर खाना खान आयो। खाना खान आउँदाखेरि अब के रह्यो, यो आँगनमा यहाँ एउटा रातो साइकल छ, यो कसैको साइकल, यो घरको साइकल होइन, पर कसै कोही मान्छेको साइकल हो, साइकलमा पछाडि रड बाँधेको छ, साइकल यहाँ थियो। अनि के अवस्था देख्यो, पानी परिरहेसकेपछि भित्र त्यो घटना घटेछ। त्यो करिब 12-1 बजीको समयमा यो हुनुपर्छ।
दिउँसो पानी परेकै अवस्था।
हो हजुर, 12-1 बजी खाना खाने समय उहाँहरूको हुन्छ, त्यही बिचको समय हुनसक्छ। बेलुका 3:30तिर छोरीहरू, साना नानीहरू स्कुलबाट यहाँ आएर भित्र हेर्दा आमा सुतिरहेको देखेपछि हल्ला गरे, बोलाए, आमा बोलिनन्। हजुरआमालाई गएर भने, हजुरआमा आमाको त यस्तो यहाँबाट रगत आइरहेको छ, बोलाउँदा बोल्दिनन्, एउटा आँखा यस्तो निक्लिन खोजेको छ, घाउ पनि छ, एउटा खुट्टो टेक्थे, एउटा भुइँमा छ, एउटा खुट्टो माथि छ भनेपछि के हो हजुरआमालाई, आमालाई मम्मीलाई राम्रो छैन त भनिन्। त्यसपछि हजुरआमा चाहिँ यहाँ नहेरिकन ऊ यसो गाउँमा मेरै घरमा पुगेछन् माथि, म पालिकातिरै थिएँ, दिनभर उतै बसेको थिएँ।
ए
अनि यता जो आइन्, आएपछि ओल्लो घर पल्लो घरलाई खबर गरिन् क्या र। त्यसपछि म आएर घरमा बस्दा बस्दा धेरै मान्छेहरू देखिए। त्यो यहाँ यस्तो भएको छ ममा थाहा भएन। यहाँ मान्छे अनि झुरुप त्यहाँ भएपछि के भएछ हामी तलतिर भनेको यस्तो यस्तो भन्दै आएर थिइन् दिउँसो, सायद के भएको होला जाउँ न भन्ने। अनि म आउँदाखेरि सबै मान्छे आँगनमा यहाँ माथि सिकुवामा कोही थिएनन्। अनि म आएँ सरसर भित्र म आफै पसेँ, हेरेँ सुतिराखेँ कि म त मरेको छ भन्ने मैले सोचेको थिइनँ। अनि छेउमा गएँ, यसो हेरेँ, चालचुल बुझिएन, थप्पडी मारेँ, सुइया गरेँ, हल्ला गरेँ, आँखा चलेनन्। निहालेर हेर्दाखेरि छाती चलेन। अनि अवस्था ठिक छैन भने अनि त्यसपछि धेरै मान्छेहरू हेर्ने कामहरू गऱ्यौँ। त्यही बिचमा एकछिन पछाडि प्रहरीहरू आइपुगिसके। प्रहरीहरू आएपछि त्यो भिडलाई अलिक हटाएर प्रहरीहरूले आफ्नो काम गर्ने कामहरू गरे।
सुरु गर्नुभयो।
त्यही बिचमा अब अनि गाउँका माइतीहरू आए, माइक त पहिलेदेखि त्यसपछि आइसकेर नि हो होला आदि इत्यादि आक्रोशी भिडले यहाँ चाहिँ हाम्रो मान्छे मारियो यताउता, यो समाज जवाबदेही आदि इत्यादि रिसाउने कामहरू भयो अरे। त्यस्तै गतिविधि त्यो त स्वाभाविक हो, स्वाभाविक हो।
केटी पक्षको मान्छेहरू रिसायो उफ्रिए।
आफ्नै छोरी चेली मर्दाखेरि उनीहरू अन्तरात्मा पीडा पोख्नु स्वाभाविक हो।
हो त, हो त, हो त, हो, पीडा पुग्न पायो।
अनि कसले के भने कसले के भने कसको भनाइमा कोही चित्त बुझेन, त अलिअलि त तममो भयो, घुर्साघुर्सी हुँदै थियो। प्रहरीहरूले लु तपाईँहरू सरकार बाहिर मान्छेहरू जानुहोस् भन्नुभयो। हामीहरू निक्लेर घरतिर लाग्यौँ। 11 बजीतिर प्रहरीले उठाएर लास लग्यो। अब त्यो घटनाक्रम गरेको मारेको देख्ने कोही छैन। त्यहाँ हेर्दाखेरि भुइँमा टेबलमाथि राखेका ती हुन्छ नि, टेबलमा सजाएर राखेका फुलहरू, ती फुलहरू भुइँमा लडेका छन्। त्यसको मतलब धकेला लडाइँले भएको हुनसक्छ भन्ने हाम्रो शङ्का छ। उतापट्टि खाटको उतापट्टि ह्यामर छ भुइँमा, त्यही ह्यामरले हानेको हो भन्नेमा हामीहरू पुग्यौँ।
त्यतिमा तपाईँहरूको अनुसन्धान भयो।
अनुसार त्यति मात्रै हो, त्यो देखेको कसैले छैन।
ठ्याक्कै बुवा, यो मार्नुकै कारण चाहिँ के रहेछ? 4-5 वर्ष अगाडि त्यही मेसेज देखेर चाहिँ मारेका हुन् कि श्रीमानले अथवा के हो?
यिनीहरूको एकअर्कामा शङ्काको प्रवृत्ति नै हो, चारित्रिक शङ्का स्पर्श त्यही विषयमा उनीहरू पटक पटक हुन्थ्यो।
केटाले केटीलाई धेरै शङ्का गरे,
अनि केटी पनि भन्थ्यो यो अत्याचार व्यभिचारी छ, म दिउँसो जतिसुकै बेला पनि मलाई यसले चाहिँ दुःख दिन्छ, दुःख दिन्छ, म त्यो थाप्न सक्दिनँ, म कमजोरी मान्छे भएर उनी सम्बन्धित महिलाहरू चाहिँ पीडा पोख्दै पनि हिँड्थिन्।
मार्न सक्छ, कुट्न सक्छ। ए हे हे हे,
ऊ अझै त्यो खालको प्रवृत्ति उसँग थियो। अनि उनी चाहिँ म अलिक सक्दिनँ यस्तो अवस्थामा, मलाई सुरक्षा दिनु पऱ्यो भन्ने भन्ने पनि गाउँ समाजमा हिँड्ने गर्थिन्।
त्यति पनि गाउँमा भन्नुभयो।
त्यो पनि भन्दै हिँड्थिन् भनेको छ।
भनेपछि यो घरमा चाहिँ को को बस्नुहुन्छ? जो यो दम्पति अनि एउटा नाति नातिनी, ए दुईवटा छोरीहरू बस्थे।
त्यही दम्पति मात्रै एउटा नातिहरू, दुईटी नातिनी छन्। एउटी वानमा पढ्छिन् क्या, एउटी एलकेजीमा होला, साना नानीहरू छन्।
भनेपछि यो घटनाको रहस्य केही पनि बुझिएन होइन?
त्योभन्दा अगाडि केही पनि छैन बुझेको। यसको यिनीहरूको अर्थ केही हुँदै हुँदैन। अब यहाँ यो साइकल कसको थियो त्यो होइन, अब कसरी साइकल यहाँ आयो, भा त्यस्तै हत्या साइकलवालाले त्यो काम गरेर के भएको पनि हुनसक्छ।
बा हत्याराकै हो कि बा अर्काको हो कि?
तर ऊ पनि किन फरार भयो? आफ्नो मोटरसाइकल थियो, मोटरसाइकल लगेर तल सिमाना इन्डिया 10 गजाको छेउमा ग्यारेज छ, त्यो ग्यारेजमा राखेको रहेछ। यसलाई धोइ पखाली गरिदिनुहोस् है, म एकछिनपछि पारी पुगेर आउँछु भनेर पारी तर त्यो मान्छे त पारी तर मोटरसाइकल त्यहीँ रहेछ।
ए भनेपछि इन्डिया तरीको श्रीमती मारेर इन्डिया काटियो।
अनि यो कुरो थाहा पाइसकेपछि ग्यारेजवालाले प्रहरीलाई खबर गरेको छ अरे। अब सायद प्रहरीले गाडी ल्यायो होला।
ए हे हे बुवा, ठ्याक्कै नि यो मान्छेले त हत्या गर्यो होइन? हत्या गरेर अहिले यो मान्छे श्रीमती हत्या गरेर इन्डिया फरार भयो मोटरसाइकलै लगेर।
हजुर हजुर,
कति तल हो यहाँबाट?
यहाँबाट करिब 5-7 किलोमिटर पर्छ बोर्डर छ।
7 किलोमिटर इन्डियाको बोर्डर छ। त्यतिमा उसले चाहिँ त्यहाँ ग्यारेजमा चाहिँ साइकल राख्यो नि ऊ इन्डिया गएर आउँछु भन, उता उतै हरायो, हत्यारा फरार भयो।
हरायो। हजुर,
भने यो मान्छे चाहिँ डिगल ब्याङ्क भन्ने ठाउँबाट गयो। यो जो थियो नि यो हत्याराको यो पुर्ख्यौली घर यही नै हो कि अरू पनि हो बुवा?
त्यो यही हो, यही हो
यही मात्रै हो। उसको दाजुभाइ को को छन् परिवारमा?
पनि पो छैन हौ।
भनेपछि एउटै सिङ्गल थियो मान्छे,
यो सिङ्गल ए उसको दाजुभाइ एक्लै हो, छोरो छोरीहरू छन्, दिदीबहिनी छन् यसका।
भनेपछि एक्लै एउटै छोरो थियो।
दिदीबहिनी चाहिँ यता उता यता उता चारपट्टि छन्, 3वटी कि 4वटी दिदीबहिनी छन्।
चोटपटक चाहिँ आँखाहरू निक्लिन खोजेको थियो बुवा, पुरै निक्लिन खोजेको थियो।
त्यस्तो पुरै घाउ देखिने रगत खलखली बग्ने घाउ छैन। एउटा आँखो प्लिक्क देखिने यस्तो निक्ले जस्तो छ, एउटा आँखो चिम्म छ, अनि मुख दुधे फिच आएको छ। त्यो ह्यामरले कतै काहीँ चोट नलाग्ने गरी तर अप्ठ्यारो ठाउँमा हानेर मारेको हो।
अप्ठ्यारोमा हानेर मार्यो। दर्शक पनि हामी सँगै रहनुहोला। अब पुनः फेरि हामी चाहिँ यो घरमा चाहिँ आफ्नै चाहिँ श्रीमानले चाहिँ श्रीमतीलाई मारेर घरभित्र फालिदिएका थिए। अब हामी थप कुराकानी श्रीमती पक्षकोबाट, मृतकको पक्षबाट पनि कुराकानी ल्याएर आउनेछौँ। हामी सँगै रहनुहोला र भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुने हाम्रो लाखौँ दर्शकहरूलाई हृदयदेखि धन्यवाद दिँदै, विभिन्न अनलाइन टेलिभिजनका सम्पूर्ण दर्शकलाई धन्यवाद दिँदै म बिरु लिम्बु झापाको यो चाहिँ झापा गाउँपालिका वडा नम्बर 3 कामाटोलीबाट यो हत्या भएको घरबाट श्रीमानले श्रीमतीलाई मारेर फ्याँकेको यो घरबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, सेवारो।
स्थानीयको तर्फबाट हामीले भन्नुपर्दा भनेको घटनाको सत्य तथ्य छानबिन हुनुपर्छ। अब कसको के कति त्यसमा संलग्नता छ, आमाको हैसियत के छ, आमाको त्यो जानकारी पाएको हो होइन।
ए भनेपछि आमा पनि यो घरमा बस्नु भएको थियो?
यो घरमा आमा यही आँगन जोडिएको घरमा छ, आमाले त्यो थाहा भएको नभएको प्रहरीले जान्दैछ, हामी जान्दैनौँ, अब जान्दैनौँ।
ए यो तल्लो घरमा आमालाई त केही कुछ थाहा होला नि त है? ए
अब यो साइकल यहाँ कसको थियो, त्यो यहाँ भएको रातो रङको साइकल छ, पछाडिपट्टि रड बाँधेको साइकल छ, त्यो साइकल कसको थियो, त्यो साइकलवालाले खोजी गरेर अब हत्यारा एक्लै छ कि त्यो साइकलवाला समेत हो कि अथवा कसो केले त्यस्तो अवस्था रह्यो, त्यो अनुसार गहिरो अनुसन्धान गरेर दोषीलाई कारबाही गरिदिनुपर्छ। हाम्रो भनाइ यति हो।
स्थानीयको माग त्यति हो।
हजुर, ल।
ल thank you बुवा।